सम्पूर्णमा नमस्कार। आजको भिडियोमा हामी समसामयिक विषयका महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ। ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगिएको हो? यो प्रश्न निकै महत्त्वपूर्ण छ। यसको सही जवाब रहेको छ सन् 2026 जनवरी 3 मा। प्रश्न नम्बर 2 रहेको छ, लेखनाथ साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको सही जवाब रहेको छ प्राध्यापक घनश्याम कँडेल। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, प्रतिष्ठित गोल्डेन ग्लोब्स अवार्ड 2025 मा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? यसको सही जवाब रहेको छ the ब्रुटालिस्ट। प्रश्न नम्बर 4 हेरौँ। प्रश्न नम्बर 4 रहेको छ, अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल नेपाली खेलाडी को हुन्? यसको सही जवाब रहेको छ शिवाली गुरुङ। त्यसै गरी प्रश्न 5 रहेको छ, देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2082 पुस 18 गते। प्रश्न नम्बर 6 रहेको छ, सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? यसको सही जवाब रहेको छ सिङ्गापुर। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको सही जवाब रहेको छ रमेश भूषाल। उहाँको कृति रहेको छ छाल बाटो। प्रश्न नम्बर 8 रहेको छ, वर्ल्ड वेदर एट्रिब्युट्स र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार हालसम्म सबैभन्दा तातो वर्षका रूपमा रहेको वर्ष कुन हो? यसको सही जवाब रहेको छ सन् 2025। प्रश्न नम्बर 9 रहेको छ, अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको शुभारम्भ कहिले भएको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2082 असोज 10 गते। प्रश्न नम्बर 10 रहेको छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि विक्रम सम्वत 2081देखि विक्रम सम्वत 2091सम्म हो। प्रश्न नम्बर 11 रहेको छ, G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही जवाब रहेको छ सन् 2025 नोभेम्बर 22देखि नोभेम्बर 23सम्म। कुन देशमा? दक्षिण अफ्रिकामा। प्रश्न नम्बर 12 रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2083 वैशाख 2देखि असार 7 गतेसम्म। प्रश्न नम्बर 13 रहेको छ, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2082 पुस 13 गते। प्रश्न नम्बर 14 रहेको छ, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? यसको सही जवाब रहेको छ केराबारी गाउँपालिका मोरङ। प्रश्न नम्बर 15 रहेको छ, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? यसको सही जवाब रहेको छ पुस 15। पुस 15मा राष्ट्रिय च्याउ दिवस मनाइन्छ। यो निकै महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 16 रहेको छ, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको हो? नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात विक्रम सम्वत 2082 पुस 13 गतेदेखि गरेको हो। प्रश्न नम्बर 17 रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको सही जवाब रहेको छ सन् 2024देखि सन् 2033सम्मको अवधि हो, जुनलाई संयुक्त राष्ट्र सङ्घले इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरेको छ। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-2086 कहिले स्वीकृत गरेको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 28 गते रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? यसको सही जवाब रहेको छ डिसेम्बर 18मा अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउने गरिन्छ।
प्रश्न नम्बर 20 रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? यसको सही जवाब रहेको छ कुलमान घिसिङ। ग्लोबल हिरो अवार्ड 2025बाट कुलमान घिसिङलाई सम्मान गरिएको छ। यो पनि निकै महत्त्वपूर्ण प्रश्न हुनसक्छ। साथीहरू, आजको लागि समसामयिक यति नै। यस्तै थप समसामयिकको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।